मेरो बुढी चाहिँ यहाँ।
हामी चाहिँ अहिले आमामामामा सुपै सुप आएछ त नि। यो चाहिँ एकदम टेस्टी देखिरह सुप। खाने। गए। हातले खाने। वाउ। सो म चाहिँ अहिले यहाँनिर यो 15 केजी सुँगुरको मासु यो। हामी चाहिँ अहिले एकछिन बाहिर जाँदैछौँ। We are make dinner today. धेरै इङ्ग्लिस गयो कि क्या?
तरकारी भनेको यस्तो खानु।
ग्यास मार्नु क्या, धेरै पाक्छ अब सबै मर्छ नि त फेरि। र पोर्क लिनको लागि आएको छ।
Welcome to my YouTube channel once again. अहिले चाहिँ हामी कहाँ छौँ त? काठमाडौँमा छौँ। अहिले चाहिँ म काठमाडौँतिर छु। म चाहिँ अब दुई चार दिनको बिदा लिएर, म चाहिँ दुई चार दिनको बिदा लिएर काठमाडौँ आएको छु बुढीलाई भेट्न। यहाँ मेरो बुढी चाहिँ यहाँ ऊ भुइँ पुछिरहेको छ, सरसफाइ गर्दैछ। म चाहिँ यहाँदेखि हेरिरहेको छु, भ्लग बनाइरहेको छु म चाहिँ।
सफाइ सुरु सुरु। मतलब हामी चाहिँ अब युजली हुन्छ नि त, अब बिहान बिहान चाहिँ अब यहाँ धुलोहरू आइरहेको हुन्छ, बाबाहरू हिँडिरहेको हुन्छ, अनि सफाइ गर्न जरुरत हुन्छ। त्यही भएर म चाहिँ सफाइ सुरु गरेको छु।
त्यही भएर
यहाँ एकदम घाम लागिरहेको छ, त्यही भएर आँखा I contact गरेर बोल्न पनि अलिक अप्ठ्यारो लाग्छ। तर पनि भइरहेको छ। मेरो भोइस पनि सुन्नु भएको छैन होला।
छैन, अब काठमाडौँको वेदर चाहिँ आजको चाहिँ यस्तो छ होइन, घाम लागिरहेको छ, रमाइलो छ जाडोमा काठमाडौँ चाहिँ।
सफाइ सुरु गरिराख्नु।
त्यही हामी कहाँ छौँ भन्दाखेरि यो घरको छतमाथि छौँ। अघि पुछेको होइन र यहाँ?
अनि डबल काम
हँ?
कति चर्को घाम लागेको थियो बिहान बिहान, अनि पसिनै आउन लागिसक्यो।
गर्मी भइसक्यो मलाई पनि।
अलिक अब फिजिकल एक्सर्साइज पनि हुन्छ नि त यसरी सफा गर्दाखेरि, त्यही भएर पनि मलाई मनपर्छ। अब प्रायः हामी दिदीहरू पालो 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 गरेर यहाँ चाहिँ पुछिरहेको हुन्छ। दिउँसो अब बाबाहरू कुदिरहेको हुन्छ नि त, त्यसकै लागि पनि सफा राख्नुपर्छ। बट अब धुलो आइहाल्छ। सो अहिले चाहिँ हामी बिहानको लागि लन्च रेडी गर्दैछौँ। यसमा चाहिँ मैले बफ बनाएको छु, यहाँ दाल पाकिरहेको छ, अनि यहाँ एकदम कटर किलर चाहिँ टमाटर कटिङ गरिराख्नु भएको छ हो। अनि अहिले चाहिँ हामी
खाना बसाउनु पर्ने किन?
ब्रेकफास्ट गरेर अनि बसिरहेको छौँ हो। अनि आज चाहिँ अब कामहरू त धेरै नै छ गर्नुपर्ने, बट अब कहाँ गर्नु, सक्सेस हुन्छ नै। यस्तो हुन्छ कि अब बाहिर जाने भनेको घरि के घरि के घरि के गर्दा गर्दै अब टाइम गइहाल्छ। अनि त उयो मसला हाल्नु।
के मसला पिसेको?
यहाँ चाहिँ मैले मसला यसमा चाहिँ
कति मसिनो
मसिनो मसला
है छोरी एक गरौँ।
नहाल्नु न, पानी पहिला चलाउनु न, माई स्टाइलले पकाउनु न।
हेर्नु सब गरिसक्यो
गढेको होइन कि ग्रेभी भएको हो।
हो।
यो मसलामा चाहिँ मैले ल्वाङ, सुकुमेल, जिरा, अदुवा, लसुन पेस्ट बनाएर एकदम अलिक ठुलो बनाउनु न आगो। मसला पानी हाल्दाखेरि ठुलो बनाउनु पर्छ के, यो सेपलाई थाहै छैन। त्यही हात धुँदै फेरि त्यही हाल्नु हुन्छ क्या पानी। हाइजेनिक है, हाइजेनिक। नुन नो नो रे भाइले, नो नो रे, नुन नो नो रे। बेबी नखाऊ यो त्यति। हिजो यस्तो मिठो भएको थियो है लस्सी, आज पनि कस्तो हुन्छ। नहाल्नै पानी, यो पहिला पाकोस्।
सारी।
यो गाडी चाहिँ मैले भाइहरूलाई ल्याइदिएको, बट लिबुलुङ
भाइहरूको।
होइन, तिमीलाई पनि खेल्ने, भाइहरू पनि खेल्ने। तिमी खेलिसक्ने अहिले, अनि भाइहरू सुत्दा अनि फेरि यहाँ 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 यहाँ, भाइले देख्छ, भाइले देख्छ यहाँ। म त रिसाएँ, यता भाइले देख्छ भन्छु।
दुईवटा मात्रै,
यो चाहिँ मैले हिजो किनेर ल्याइदिएको, ऊ पनि हिजो आइपुगेको। अनि अहिले चाहिँ मैले उसलाई सरप्राइज दिएको।
चार चारवटा
खै खै हेरौँ न त, कस्तो लाग्यो भन न त।
चारवटा मात्रै किन्नु हुँदैन,
ल त तिमीलाई नै दुइटैलाई कस्तो लाग्यो भन त।
चारवटा किन्नु पर्दैन। बाहिरको यो त त्यसो भयो।
हेर, don't be upset, you are cutie. हामी चाहिँ अहिले आमामामामा सुपै सुप आएछ त नि। मेरो मुख त अघिदेखि अमिलो खाने भनेको मुखभित्र पानी यति धेरै आइदियो, सम्झेर चाहिँ कतिखेर खाऊँ कतिखेर खाऊँ भनेर। अब सोचेँ मैले चाहिँ यहाँ हल्का काम थियो नि, त्यो कम्प्लिट गरिसकेँ। दिदीले चाहिँ रेडी गरिसक्नु भएछ। अनि म चाहिँ यहाँ फेरि मसलाहरू पिस्न लागेको थिएँ। दिदी चाहिँ कराउँदै आउनुपर्छ, ए मैले अघि गरिसकेँ भनेर। यो चाहिँ यति धेरै छ, यो चाहिँ खै यो क्यामेरामा चाहिँ थोरै देखिन्छ तर यति धेरै छ यहाँ। सो अब मैले खोर्सानी, सुकेको खोर्सानी अनि उसले ल्याउनु त जिरा त्यहाँ छ, अन्त जिरा अनि नुन हालेर पिस्छौँ खोर्सानी। नुन त धेरै चाहिन्छ, अझै नुन हालौँ न।
छोपालन कति दामी थियो नि झन्।
छोप त थियो नि, तर अचार बनाउने वाली भन्नु, अचार बनाउने वाली भन्छ नि
काट्ने वाली म हो, अनि खाना रेडी हुने वाली यो हो।
खोर्सानी। या बट हाम्रो चाहिँ कन्टिन्यू चाहिँ घरबाट सामानहरू आइरहेको छ कि अस्ति यहाँ टेम्पोररी हो नि त, हाम्रो पर्मानेन्ट होइन। सो त्यसैले चाहिँ सामानहरू खासै हामीले जोडेको पनि छैनौँ। अब सिफ्ट हुँदाखेरि एकदम गाह्रो हुन्छ धेरै सामान भयो भने, त्यही भएर पनि हामीले धेरै सामानहरू गरेको छैनौँ। अनि यहाँ आइसक्यो नि हौ हजुर। अनि हाम्रो चाहिँ कन्टिन्यू चाहिँ अस्तिको दिनदेखि चाहिँ घरबाट सामान आउने यताउति भइरहेछ कि। अस्ति हाम्रो आमाले खटाङबाट पनि सुन्तलाहरू पठाइदिनु भएको थियो नि, त्यसपछि हिजो बिनाजीले उता खोटाङबाट लिएर आउनुभयो। अनि फेरि सँग सबैबाटै आज फेरि सामान आउँदैछ कि, त्यो के हो तपाईँहरूलाई म भरे भन्छु। अनि त्यस्तो त्यस्तो भइरहेको छ। आहा, यो चाहिँ एकदम टेस्टी देखिरह, खानुहोस् तपाईँहरू पनि। जाँदैछु, आउन नि खानालाई। खोइ त पिरा,
ऊ यहाँ बस्ने हो।
त्यो त ऊ छ होला त,
के
आउन बस्नु। कि त मुढा ल्याउनु न, आउँथ्यो मुढा भन्नु नि ऊ
अब के तिनवटा भइसक्यो, कस्तो
ए बस्नुपर्छ हौ।
कहाँ यहीँ।
अब दिदी किन नआएको, गीता किन नआएको?
ल हामी चाहिँ खायौँ है, को को आउनुहुन्छ सबैजना आउनु होला, इन्भाइटेड सबैजना हो। आउन नआउन हजुरहरूको कृपा हो। हामी चाहिँ खान सुरु गऱ्यौँ। यत्रोजना पाँचवटा छवटा मुख देख्ने
यदि त क्यामेरा यतिको फर्काउँछ कि
के भन्छ हाम्रो माइली दिदी, ब्युटिफुल दिदी।
यो ज्वाइँले दियो भने के
हुन्छ अहिले।
सुप पनि लगा न, भिडियो बनाउनु पर्दैन मजाको।
ओ my God, यहाँ हेर्नु soup.
खाना खाने।
What he is telling right now? यस्तो पनि खान्छ त्यस्तो छ नि।
चम्ची चाहिँ को खाने? चम्ची गए हातले खाने।
वाउ,
अहिले दिनु त।
मिठो।
कम भएको के हो? कम भएको छ,
मिठो,
अमिलो बढी होला त्यो
यस्तो मिठो। आज प्लानिङ चाहिँ सबै क्यान्सल भएको
के प्लान?
अनि होइन क्या, मतलब अब ब्याङ्क जाने भनेको थिएँ नि त, आज म चाहिँ बिहिबार सम्झिरहेको थिएँ, अनि त्यही भएर टाइम छ भनेर भइरहेको थियो लुगा। भरे त अनि शुक्रबार भइसक्यो, 12:30 भइसक्यो, खानै खाएको थिएन, अनि त्यही भएर क्यान्सल भयो।
मैले बिगार सोचिरहेको
त्यही सोचेर त म त अनि त्यही अनुसारको प्लानिङ बनाएको कि जाने बाहिर भनेर।
मान्छेले देख्यो भने चोखो लाग्छ।
चोखै लाग्छ। नोबडी here, ड्रोनले खिचिराखेको छ। यतिखेर अमिलो पाउनु भनेको त भाग्यमानीले मात्रै पाउँछ।
भरे सुँगुरको मासु त्यस्तो दामी हुन्छ होला नि।
सुँगुरको मासु न
सुँगुरको मासु अमिलो के काम गर्नु? सुँगुरको मासु अमिलो के हुन्छ र?
खानु नि, सुँगुरको मासु छेउमा राख्ने चट्नु भयो।
अहिले बचाउँछ धेरै रुच्छ।
अँ, अमिलो छ नि।
भन्दा धेरै चाहिँ मै खाने होला हाम्रो घरको अमिलो।
नुन लागेन।
अब त तपाईँ नै होला।
लागेन भने के नुन लाग्यो त्यो नुन लाग्यो नि।
म त मै
यो अमिलो झरेर छ नि त। मैले त धेरै
माइलीले यसलाई चाहिँ नुनै मात्र आएको भनेर अझ कराएको ल।
धेरै हाल्यो अरे अनि
क्वान्टिटी धेरै छ नि त यो अमिलोको।
त्यो चाहिँ गिफ्ट थियो अरे अमिलो।
यो चाहिँ अमिलो गिफ्ट भिनाजुको स्टुडेन्टले दिनुभएको।
स्टुडेन्ट हो।
ए स्टुडेन्ट, सरी, जे जतिखेर स्टुडेन्टले गिफ्ट ल्याइदिनुहुन्छ नि त, अनि त्यही भएर स्टुडेन्ट आइहाल्छ क्या। मतलब अस्ति प्रोग्राममा आउनुहुने गेस्टहरूले कसले ल्याइदिनु भएको अरे। सो हामीले इन्जोय गरेर खाइरहेको छौँ। यति धेरै सुप आएको थियो अहिलेसम्म पनि, मतलब बिग्रिसकेको हुन्छ नि त यतिखेर त अमिलो दसैँ बेला हुने हो। अनि दसैँबाट क्रस भएर 1-2-3 मन्थ क्रस भइसक्दा पनि अहिलेसम्म यस्तो मिठो अमिलो
खाएँ ल, खै खाएँ ल।
देखिरह हौ तपाईँलाई। यो चाहिँ कति बाइट हो नि?
अस्ति उमेर नै देखिरहेको छु नि।
20 बाइट। कहाँ अमिलो है? कसको गाउँमा? You also like it? मैले त तपाईँलाई मन पर्दैन होला भनेको त।
दिएन अझ यो चाहिँ यत्रो छ त।
नखाने? सबैभन्दा कम खाने भनेको हाम्रो माइली होला।
अमिलो खाँदैन हो धेरै।
को त खाँदैन त कि क्यामेरामा लाज लागेको छ?
कस्तो मिठो लाग्छ त्यो अमिलो धेरै त। कति खान्छ
क्यामेरामा ऊ अर्कोको क्यामेरा छोड्दैछ यस्तो।
छोटोमा खान्छ कस्तो गाला पाक्छ।
ए हाम्रो ब्युटिफुल ब्युटिफुल सिस्टर हेर्नु, त्यति राम्रो अनुहार भएको मान्छेहरू लजाले अनुहार छेलेर बसेको छ। अनि दाँतले नटोक्नु कुडिन्छ नि फेरि, भरे मासु खानुपर्ने। क्लु त दिँदैछु मैले।
सुँगुरको मासु
सुँगुरको मासु या। सो हाम्रो चाहिँ अहिले घरबाट कोसेलीहरू गिफ्टहरू आउने प्रक्रिया चाहिँ जारी छ।
सुन्दाखेरि यो ब्लाउज कस्तो राम्रो हुन्छ सुँगुरको मासु। होला नि गिफ्टहरू होला।
त्यसैले
के
आज चाहिँ हाम्रो सङ्घसभाबाट डाइरेक्ट सङ्खुवासभाले सुँगुरको मासु आउँदैछ। त्यसै कुरा अघिदेखि चर्चा भइरहेको छ हाम्रो। यसो गरेर खानु हो सबै रस
ऊ ज्वाइँलाई लगाइदिनु रसो।
खानु नि रस पुग्यो, धेरै नखानु के फेरि
दाँत
भोलि त ज्वाइँ गयो, भोलि त जानुहुन्छ है बिहानै।
दाँतले। भोलि गइहाल्नुहुन्छ।
अन्त आँसु आउँछ होला नि तँलाई।
आमामा पुस्दिने यत्रोजना दिदीहरू हुनुहुन्छ त।
ज्वाइँ गइहाल्नुहुन्छ। मिवा रुख र लिबालु मिवा र साम्राई पुछिहाल्छु।
Yes, they are my little star. उनीहरूसँग खेल्दा खेल्दै सबै कुरा भुलिरहेको हुन्छ अनि तर है।
ओइ पक्कै पनि
ओ my God, के गर्छ हौ हामी यस्तरी
टायर पड्कियो कि क्या?
होइन पड्काएकै दिएर जहाँ जहाँ पड्काउँदो रहेछ अचेल त।
हो।
यहाँ अझ यहाँ पड्काउँछ।
तल हिँड्दाखेरि
त्यहाँ पुगेर पढ अब त।
छ्या त्यो के पड्काउनु होला?
त्यस्तो बाइक किन त्यो बेला चलाउँछ?
कस्तो उसले पनि पुलिसले पनि केही नगरेको
लागेको छ कि छैन उता पर लागो
लाग्यो।
लु छुयो।
छुयो हौ।
त्यसले गर्नु
ए हो,
भाइ अलि खानु त।
अब भुइँमा बसिरहेको छ एउटा चाहिँ।
भयो।
कस्तो मिठो भयो
बाहिर
नम्बरी शून्य बना न।
चिसो
कसले टोक्न लगाएको थियो त तपाईँलाई?
त्यो टोक्नु होला नि त। टोकेपछि त
लास्टमा खाने
तिम्रो किन नेट छैन हौ भनेको क्या।
चाहिँ म एक्लै भएँ, किनकि सबैलाई पुग्यो अरे, अनि म चाहिँ यसलाई पनि नछोडौँ भनेर नि।
अनि तिमीलाई ढिलै आउँछ नि त, अनि छिटो त्यो पठाउनु पठायो भने खाना यहाँ पकाउँदै गर्नुहुन्छ नि त।
यति मिठो लाग्छ मलाई अमिलो।
यो अलिक पछि तिम्रो आउने छ।
सो म चाहिँ अहिले यहाँनिर यो बदाम भुट्दैछु, किनकि यो चाहिँ लास्ट इयरको हो, अनि त्यही भएर पनि खासै हामीले चाहिँ युज गरेको थिएनौँ। बट my dear हस्बेन्डलाई चाहिँ यो खाने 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 अरे। सो मैले चाहिँ ओके भनेको। अब यो चाहिँ खासै मिठो चाहिँ हुन्न होला, अब टेस्ट गरेपछि मिठो भयो भने खान्छु, नत्र चाहिँ डस्टबिनतिर जान्छ। मतलब अब हामीले पहिले चाहिँ बिर्सिहालिन्थ्यो क्या खानेकुराहरू, यता कता कता भइरहेको हुन्थ्यो अनि खाने बेलामा यादै हुन्थेन, अनि त्यतिकै त्यतिकै रहिरहेको थियो। अनि यहाँ पनि पुरै केलाउँदै बसी हुन्छ। यो चाहिँ अलरेडी यो चाहिँ केलाउँदै हुनुहुन्छ। यो चाहिँ अलरेडी भुटेको बदाम रहेछ। अनि यो पनि हामीलाई थाहै थिएन। अनि त्यो हामीले चाहिँ फालिदिनु भनेर निकालिरहेको थियौँ। अब फाल्नु त राम्रो होइन खाने चिज है, अब बट सायद एक्सपायर भइसक्यो होला भनेर हामीले चाहिँ यसलाई थ्रो गरिदिनु लाग्यो। सो यो बदाम चाहिँ मैले अहिले भर्खर भुटेको, अनि यो चाहिँ एकदम मिठो हुँदा भएछ क्या, त्यो भुटेर त्यसको स्मेल गएछ, त्यो गुन्द्रुक गुन्द्रुक गर्नु थियो पहिले चाहिँ, अनि त्यो चाहिँ अहिले चाहिँ एकदम नर्मल भएर आयो त्यसको। अनि मैले सो यो चाहिँ खानाको लागि लायक भयो। यहाँ मेरो बुढो चाहिँ पुरै मादलिस्ट भएर बजाएको बजाएको हुनुहुन्छ आएदेखिको। कतिवटा बोल सिक्नु भयो र?
दुईटा।
हो, लु बजाउनु त दुइटा। कुन कुन बजाउनु भयो, कुन कुन सिक्नु भएको छ?
निकालेछ।
निक्ल्यो। न्यु गाडी चाहिँ what is this? ऊ अङ्कललाई the. Thank you भन्यो, गुड गर्यो, गुड गर्यो। ओ काट्यो पो त। मिस्टेकली कट भयो कलमा। यो त तल सामान आएर मासु हौ। आउँछ अरे को नि त, अनि के गरिबस्छ खै कहाँ छ त्यो स्कुटर हो कि? हिँड्नु त। हामी चाहिँ अहिलेदेखि हेर्नु पर पुगेर आयौँ, अघि आयो यहीँ।
त्यो किन खोलेको त? त्यो चाहिँ किन खोलेको? हँ, त्यो चाहिँ किन खोलेको थियो?
ए म त
बोक्नु सक्छौ?
या सकिहाल्छु नि हौ यो त। कति भयो? दिनमै रिस उठाउने हौ।
कस्तो छिनछिनै
छिनछिनमै त अनि
छिनछिनमै
एकछिन एकछिनमा हाम्रो चाहिँ एकछिन एकछिनमै मतलब झगडा परिरहेको हुन्छ कि एउटा एउटा चिजमा।
अब भोलिदेखि ढुक्कै हुन्छ।
भोलिदेखि ढुक्कै हुन्छ अरे, उसलाई उहाँ जानुपर्ने छ। अनि कहिले जाउँ भइरहेछ है, कहिले भोलि आउँछ भइसक्यो होला।
होइन, तिमीलाई पो त अनि त्यस्तो सोध्छ।
होइन नि त, अनि त्यस्तो त्यस्तो देखाउनु भइरहेको नि। सो हामी चाहिँ सामान रिसिभ गरेर आइसक्यौँ। यति टाइम लाग्यो कि किनकि अब यता र उता कता लोकेसनभन्दा कतापट्टि गएछ नि मान्छे, त्यसैले चाहिँ अलिक टाइम लाग्यो। गाडीमा त यो जेब्राको त कामै छैन कि। यो चाहिँ म अनबक्सिङ गरिरहेको छु हाम्रो घरको। औ आमाले पठाइदिनु भएको सुँगुरको मासु। धेरै रिस उठाउँछु। यहाँ हेर्नु न के छ, उफ्रिनेर पठाउनु भएको कि त्यतिकै हो।
के हो?
सुँगुरको कान खाने हो, कान कान बनेको डन डन बनेको केही भएको छैन।
सुँग त, सुँग त।
हिउँदमा के को कुहिन्छ त? त्यो पनि हिजो अस्तिको दिन त काटेको, अनि हिजो हिँडाएको बनाउँछ त क्या गरेर। यहाँ देखाउनु चाहिँ कति छ, तर अलिक मजाले गर्नु भएन रहेछ नि।
अलिअलि गन्ध त।
छैन।
के गर्नु लागेछौ त?
कान को खाने कान?
जाम आऊ, हिँड्न तिमी र म।
किन पहेँलो छ खाना?
ओ दुइटामा रहेछ नि त, इन्स्टलमेन्टमा पठाउनु भएको रहेछ।
तिमी र म जाऊँ, आऊ, म लिइदिन्छु तिमीलाई।
ओ हाम्रो यहाँ कन्जस्टेड सामान सबै भएछ, त्यो त फालिदिनु पर्ला है। अनि यो पनि
यो चाहिँ म गर्नु लागि
सुप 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 सुप। यो फरक फरक छ कि कस्तो एउटै फरक फरक हो।
कसरी काटेको हात।
बिग्रेको छैन।
छैन।
पाहुनाहरू आउने बेला भइसक्यो होला।
हत्तरीका साइलेरीमै हत्तरी। What is this is?
हँ? पाहुनाहरू आउने बेला भइसक्यो होला।
15 केजी सुँगुरको मासु यो।
एउटा बोरामा खान न, बोरा यहाँ छ नि काटेको बोरा।
झगडा परिरहेको हुन्छ नि। सो अहिलेको चाहिँ झगडा पर्नुको रिजन चाहिँ म चाहिँ टोपी खोज्दा खोज्दै खोज्दा खोज्दै उनीहरू चाहिँ अघि आइसकेको तल, अनि मलाई फोन गरेको गरेको गर्दै हुनुहुन्थ्यो, बट र पनि मैले टोपी भेट्टाइनँ। सो अलि लेट भयो।
ए
अनि वाउ, सो हामी चाहिँ सामानहरू लिनको लागि जाँदैछौँ। Why upset Libu? So हामीले चाहिँ एप्पल किन्यौँ। लिब्लुङ चाहिँ रिसाइरहेको छ।
ए
यहीँ किनेको हो क्या लिब्लुङमा चाहिँ। खासमा चाहिँ किन पनि आइरहेछ भने हिजो चाहिँ हामीले सानो बाबुहरूको लागि टोय किनेर लगेको थियौँ, बट उसलाई पनि चाहियो अरे, एकदमै जिद्दी गरेर। सो मेरो चाहिँ लुक यस्तो छ, ऊ यहीँबाट हो। यहाँ त्योवाला त छैन जस्तो छ त दाइ, हिजोको वाला छैन रातो?
ऊ त्यहाँ छ त।
ए यस्तो छ अहिलेको हेर।
क्रेन हो यो त।
You like this or this? Which is? Or this one? You don't like anyone? A choose गर्ने भइसकेछ त अनि।
है यस्तो
अँ त्यो यसको ऊ के भन्छ यसलाई, खेलाउन थालिहालेको।
खोइ त अरूमा त
ल आइरन म्यान त के हो? वा, this is Iron Man weapon.
हो।
Are you happy now? Huh, Sunny? Libu? Why don't you speak? Are you happy? Leave your hand. Wow. कस्तो राम्रो छ है त्यो वाला बिस्कुट भनेको कि मैले उहाँ हेर्नु, ऊ त्यो वाला, यो वाला के, यो वाला बिस्कुट
हो ऊ त्यो
अन्त भोलि अर्को
कहाँ त्यस्तो उयो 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 उयो।
मन पर्दैन ए लान्छ कि लिबु। त्यहाँभित्र हाल्नु त्यही त।
Let's go.
ल
खानेकुरा त कमी हुने हो।
Don't go. खानेकुरा which is आजको हाम्रो सपिङ हामी केही नलिने, यही बाबुको लागि भनेर निस्केको थियौँ, बट बाहिर निस्केपछि सामानहरू हल्का भइहाल्छ।
chips मै त्यो ठुलोवाला के हो त्यो क्रेन जस्तै?
त्यो क्रेनै हो नि। हुन्छ,
भोलि अनिता र म गइहाल्छु।
कता कता
भोलि त उता
अङ्कलको घर,
किन?
अङ्कलको घर बस्नु अन्त अनि
अब अन्त त आउँदैन।
you stay alone, okay?
फेरि साट्ने साट्ने त्यसो भए साट्ने क्रेन क्रेन प्लिज
के साट्ने, के साट्ने? योसँग नसाट्नु पर्दैन अहिले फेरि।
प्लिज।
अनि कहाँ माथि उहाँ माथि पुग्नु त अनि तिमीलाई फेरि साट्ने भन्दैछु कि यो मन परेन। अब एकछिन भने फेरि हाल्यो नि त, बट धेरै माथि छ कि काली नर्दन, हामी अहिले जान सक्दैन।
भन्ने होइन भन्दा।
So we are make dinner today. धेरै इङ्ग्लिस गयो कि क्या?
ल भिना चाहिँ बोल्नु सिकाइदिनु त।
सो हामी चाहिँ अहिले डिनर रेडी गर्दैछौँ। यो चाहिँ पोर्क, अनि यसमा चाहिँ हामीले भेज बनाउँदैछौँ। भेजमा चाहिँ हामीले नर्मल बोडी र आलु।
यो चाहिँ गाउँको प्योर लोकल मासु।
अनि यस अघि मैले तपाईँहरूसँग भनेको पनि छु। अनि त्यो चाहिँ हाम्रो आमाले यता सङ्खुवासभाबाट पठाइदिनु भएको, मेरो माइतीको आमाले अनि ज्वाइँ कान्छोले लिएर आउनुभएको। अनि हाम्रो चाहिँ कन्टिन्यू गाउँबाट सामानहरू चाहिँ आउने जाने आउने क्रम छ, जाने त अब को जाने, मतलब त्यहाँ दालहरू के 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 पनि लिएर आउनुभएको छ, कोदोहरू, मतलब त्यो रोटी खानको लागि। हजुर। सो हामी चाहिँ अहिले चाहिँ दुईजना बुढा एन्ड मी।
बाई बाई। बुढाबुढी कुकम्यान।
या एकदम होइन, अलिकति अब दिनभरि यसो अलिकति प्रेसर पनि भयो, एकछिन बस्छौँ भनेको, बट अब काम त कामै भइहाल्यो। अनि त्यसपछि फेरि बेलुकाखेरि हामी उता जानुपर्ने भयो,
त्यो मसला हाल न, त्यसमा
त्यतातिर गएर चाहिँ आएर फेरि थकाइ लागिरहेको छ कि आज पनि, हिजो पनि त्यस्तै, आज पनि त्यस्तै।
मसला हाल न।
हाल्नुहोस् न त हजुर, त्यसो
ऊ त्यो तेलमा नि
ए यसमा
तेल हालेको छ।
प्याज खोइ त, ग्यास चाहिँ यत्रो बालेको हो कि। सो अनि आज चाहिँ हामी I think हामी चाहिँ सबैजना आज भेला भएको छौँ, मतलब जेठा भेना मात्रै हुनुहुन्न, अरू सबैजना माइला भेना आउनुभएछ।
अँ,
ओ जेठा भेना मात्रै हुनुहुन्न, अनि आमा बुवाहरू सबैजनाको आमा बुवा आफ्नो आफ्नो आमा बुवा हुनुहुन्न। अनि त्यसपछि छोराछोरी, ज्वाइँ, नाति नातिना, दाजु भाउजू सब टोटल आज ग्यादरिङ।
सबै छौँ है।
यस
आफू सातजना छोराछोरी अनि फेरि ज्वाइँ चेलाहरूसँग त।
पुरै घर दुईवटा फ्ल्याट भएको
दुईटा हाउसफुल हाउसफुल।
अनि फ्ल्याटै भएको कि हाउसफुल। यस अब यस्तो यस्तो मौका अब सधैँभरि आइ पनि राख्दैन। सो अब भोलि चाहिँ उहाँ हजुर साहब पनि गइसिन्छ, त्यही भएर पनि अब गेट टुगेदर जस्तो पनि भयो, त्यो रमाइलो भएको छ। अब हेरौँ लास्टसम्म के के गरिन्छ है।
तरकारी भनेको यस्तो खानुपर्छ कि यस्तो।
यसरी पाक्दैन पाकेकोमा रस लाउने झलल्लै पारेर। अनि यो चाहिँ हाम्रो भेज पाक्दैछ, यो चाहिँ special made by my dear husband. अनि यो चाहिँ मैले बनाएको पोर्क कस्तो छ कुनि, I don't know.
बहिनी बोक्ने, बहिनी बोक्ने,
ले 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 बहिनी बोकी नजाने आलु भयो भयो आयो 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 भयो बहिनी भयो आयो भयो
आयो आयो।
भयो छोया छोया।
सो हामी चाहिँ अब चप्पल मतलब भोलि बाबुहरूको प्रोग्राम पनि छ नि, सो त्यसको लागि यहाँ चाहिँ प्र्याक्टिस भइरहेको छ।
धन्नै होइन, छुए मात्रै।
को हालेर सली मुनु कालो सबैजना।
हेलो।
हेलो भन्छ, हाई here is
आज मलाई अनि के अरे
कसलाई दिदी भन्यो भने भन्नु न।
त्यो त म त दिदीहरूलाई होला भनेर सम्झिरहेको रहेछु कि यहाँनिर पम्बा
This is तुम्बा। अनि
उदिन अलिकति
यो चाहिँ अनि चिकन, अनि यसमा चाहिँ यो सबै ग्रेभी हाल्दै हुनुहुन्छ भाउजूले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ। उता चाहिँ मैले बनाएको बिराङ र मैले
उताको मिठो कि यताको मिठै छ अब
कम्पेयर टु it's.
कागती छ कि छैन?
आमामा यो चाहिँ पोर्कमा साग हाल्दै हुनुहुँदो रहेछ।
कागती छैन। तपाईँले अनि के को अमिलो हाल्नुहुन्छ? कागती छ नि?
छैन त
केमा के त्यति खानु पुग्दै सुप पनि मात्रै भयो
कागती चाहिँ मेन चुक्छ होला नि त, यो माइलीहरूको चुक्छ नि त।
के अरे
सुँगुरको मासु। सो हामी चाहिँ एकछिन यहाँनिर के गर्दै हुनुहुन्छ भनेर हेर्न आएको। अनि उता पनि हामी बिजी बिजी छौँ, उता चाहिँ सबै कम्प्लिट भइसकेको छैन, यहाँ चाहिँ सबै कम्प्लिट भइसकेको रहेछ। यो के को अचार बनाउनु भएको?
यो गुन्द्रुक, प्याज, टमाटर अनि ऊ चाहिँ कम भयो कि भटमास छ अलिकति भटमास दिनु नि त, खतरा हुन्छ भटमासमा।
आमामामा चटपटे अचार के अमिलो भटमास त अनि भुटेकै छैन।
म भुट्छु नि दिन्न नभएर पो त
ओके
त्यो त खतरा हुन्छ यसरी।
आलुको अचार, नेपाली अचार होइन, स्पेसल नेपाली।
बाई मी भन्न।
त्यस्तो हस्, हुन्छ दाजु, हुन्छ म।
पर्दैन। ल, हातैले मिसिन्छ त हामी।
हुन्छ हुन्छ, म त फेरि यस्तो अचार त फेभरेट हो नि मेरो त।
सो यहाँ चाहिँ कान्छीले मिस्टेक गरिरहेको रहेछ नेपाली अचार भनेर।
भनेर मेथी र तेल त हाल्नै बिर्सिरहेको।
अनि सो
फेरि एड गर्नु लाग्यो।
एड गर्न लागेको छ। हामीलाई चाहिँ उतापट्टि इन्भाइट भएको भएकै छ है सबैजनाले, लु जाउँ छिटो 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 भनेर। अब हामी पनि उता फटाफट जान्छौँ, किनकि उता चाहिँ सबैजना उता अनि भइरहेछ नि त।
सबैजना होला नि।
बेसा छैन। ए फर्गेटेड माइन्ड भएछ।
अब यस्तरी हाल्दा नि हुन्छ नि त।
अलिक हाल्नु, अलिक हाल्नु, अलिक हाल्नु।
हुन्छ हुन्छ दाइ, हामी खाइहाल्छौँ।
हात रातै पहेँलै भयो मम्मीले।
हो, त्यस्तै गर्नु न, जहिले हातले चिप्लो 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 गर्नुहुन्छ क्या
हाम्रो पनि त्यसै गर्नुहुन्छ, त्यो अलिक स्वाद हुन्छ नि, यसो यसो सबै त्यो लाग्छ ल नुन लाउँदाखेरि जहिले।
आइज।
के धनियाँ तातो होला है फेरि।
भयो भयो, धनियाँ पनि लाउनुपर्छ। सो हामी चाहिँ अब उतापट्टि यसो खाजासाजा, आज चाहिँ एकदमै लामो दिन भएको छ कि एकदम इन्जोय पनि गरिरहेको छौँ।
फेरि आज तिमी
अब त्यस्तो त्यस्तो दिनहरू कहिलेकाहीँ सधैँभरि आइ पनि राख्दैन।
हुन्छ हुन्छ। औ
सो आजको दिनलाई हामी इन्जोय गरिरहेको छौँ।
ल दाजु
सुरु
हेलो।
खाएँ भन्नु चाहिँ म त
ल अन्त पनि बसी है यहाँ।
जुठो कति उयो गर्नु।
दाजु आउनु न खानु।
अन्तको मोबाइल भएकोले गर्दा अन्तलाई फोकस।
दाजुलाई बोलाएको बोलाएको हुन्छ जहिले।
ए हजुर हजुर, हुन्छ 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 जय, म त यहाँ भिडियोमा पो। हस् हस् जय कान्छा जयले, म त सरी है,
कान्छीले दाजुले पनि बनाइदिनु तातो पानी चाहिँ दबाई
थोरै मात्रै चाहने।
भयो, धेरै खाएमा
कति मलाई थाहा छ त।
एकछिन मुख खाली भयो भने रोगो सुन्नु होइन
होइन, पेट खाली भयो भने त खाँदो रहेछ उसले, न त खाँदैन।
के खाइरहेछ जस्तो पनि ए मम्मीको छोरी हो,
माम।
लु अन्त फुपूको मोबाइल
यो धेरै खाने मान्छे है।
जस्तो नि बाबा जस्तो होइन, मम्मीको छोरी हो। ल खानु न।
न न हुँदैन, यो फुपूको मोबाइलको भिडियो यी।
कहाँबाट लिएर आउनु हो?
अमिलोबाट।
उता रहेनछ भनेर।
अनि यो पोर्क पनि लिनको लागि आएको, बट उता पनि बनाउनु भएको छ, उता चाहिँ साग हालिसक्नु भएको रहेछ नि त। अनि सो लु भयो भयो। ए होइन, मतलब त्यो ग्यास मार्नु क्या, धेरै पाक्छ अब सबै मर्छ नि त फेरि। यसलाई चाहिँ हाम्रो कान्छो उता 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 धनियाँवाला हाल्नु न, धनियाँवाला। हो धनियाँवाला
कहिले साग हाल्नु?
डन।
डन।
यहाँ चाहिँ उसको लागि एग बनाउँदैछ कान्छा चाहिँ अलि मिटहरू खाँदैन नि त, सो उसको लागि चाहिँ एग बनाउँदैछ। यहाँ चाहिँ म अचार र पोर्क लिनको लागि आएको छु।
हाल्नु न त्यो अचार
यहाँ हाल्दैछु नि। ल
त्यहाँ नि हाल्नु न।
लेभल 10 मात्रै छैन अब।
ठुलो घर पल्लो घर,
चम्ची ल्याउनु त।
पल्लो कोठा पल्लो कोठा
पल्लो कोठा पल्लो कोठा।
होइन।
दुई चम्ची ल्याउनु न।
ए
नमर्नु है, अहिले नखाइकन भएर खाइसकेर
फेरि खानु पाइँदैन फेरि।
मेरो पनि भागै भत्किएको छ है।
खाँदै गरेको मान्छे त उठेर हिँड्नुपर्छ फेरि।
माइली दिदी त खानुहुन्न?
सबैजनाको जोडी भयो अनि तपाईँको भएन भनेर देखाइदिएको।
मेरो फोनमै जोडी हुनुहुन्छ। यसमा बस्नु, यहाँ छ त।
कान्छी बस्छु त।
उहाँ छ, निकालेर बस्नु मजाले।
भयो, खाइसक्यौँ।
यहाँ देखाइदिएको।
दुईजनाको चाहिँ फर्स्ट टाइम भेट हो आज।
मेरो नि जोडी जोडी जोडी।
जोडी छिटो आइज छिटो।
जोडी हराउनु हो कि के हो?
घरि घरि हराइहाल्छ।
माइली जोडी चाहिँ कता गई? उता नानी हेर्दैछु।
म हेर्छु भन्नुहुन्छ त नि।
हजुर।
खानुहुन्न नि त यस्तो दिदी। नखाने जोडी है भिनाजुको चाहिँ फेरि। कसले? मान्छेले? मलाई?
गिन्नु व्यस्त।
भन्दिनँ किनभने पानी होइन होला होला जस्तो लाग्यो मलाई। कान्छु बाई मान्छे त हौ। अब यहाँ आएको हेर न। हो होला नि, फर्स्ट टाइम खाएको अनि किसिम खायो अनि।
ए, यो मटरको।
गुन्द्रुक। हामीले चाहिँ एक थाल थियो अनि यसलाई चाहिँ भट्टार भट्टर पारेर खाइसक्यौँ। नखाने। सो अहिले चाहिँ हामी खानासाना खाएर बसिरहेको छौँ, गफ गर्दैछौँ। गफ गर्दै एकदम रमाइलो भयो, सबैजना गेट टुगेदर गऱ्यौँ अनि धेरै पछिको यो माहौल पनि क्रिएट भएको थियो। सो फ्यामिली ग्यादरिङ अनि बच्चाहरूसँग झन् रमाइलो भयो। अनि आजको दिन चाहिँ हाम्रो एकदमै लामो भयो, घरि के घरि के घरि के। अस्तिदेखि जबदेखि बिराङ यता आउनुभयो त त्यस दिनदेखिकै एकदमै लामो लामो भइरहेको छ दिनहरू। मतलब अब धेरै कुराहरू गरिरहेको छ, दिन त सेमै हो, त्यसै त्यस्तै भइरहेको छ। अनि सो म आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। तबसम्म मेरो channel like, comment, share and subscribe गरिदिनु होला। Till then take care, bye bye, see you, good night all. Good night भने गर्यो।